बिचमा चाहिँ एउटा विषय एउटा लिएर आएको छु मैले। अनि तपाईँको कतिचोटि तपाईँलाई यो विषय अप्ठ्यारो अथवा अलिकति बुझ्न अलिकति कठिन हुन्छ कि जस्तो मलाई लागिरहेको छ। मैले प्रार्थना गरिरहेको थिएँ अनि यो कुरा चाहिँ मैले मेरो क्रिस्चियन जीवनमा अनुभव गरेको कुरा नै हो। अनि धेरैचोटि चाहिँ हामीले वचनलाई नबुझ्दाखेरि कतिवटा समस्याहरू मण्डलीहरूमा अनि अगुवाको बिचमा, के अरे अगुवा र विश्वासीहरूको बिचमा समस्या देखेँ। अनि म धेरै नेपालमा जाँदाखेरि मैले यस्तो कुराहरू हरेक मण्डलीमा देखेँ। अनि मैले धेरै समयदेखि प्रार्थना गरिरहेको थिएँ। अनि यही कुराहरू मैले मेरो आफ्नो परिवारलाई पनि अहिले सिकाउँदै गरेको कुराहरू अनि मैले भन्दै गरेको कुराहरू हो। अनि त्यही कुरा आज म हाम्रो यहाँको मण्डलीलाई पनि म केही कुराहरू बाँड्न चाहन्छु। मेरो विषय नै डर र आदर, दुईवटा शब्द छ। अनि यो दुईवटा शब्दलाई सही ठाउँमा हामीले प्रयोग गर्न नसक्दाखेरि चाहिँ मण्डलीहरूमा समस्या आएको देखियो। मैले धेरैवटा मण्डलीमा देखेँ। अनि यो डर र आदर भन्ने शब्दलाई हामीले सही तरिकाले सदुपयोग गर्न नसक्दाखेरि कहाँनिर डरलाई सदुपयोग गर्ने, कहाँनिर चाहिँ कसलाई कसको डर मान्ने, कसको आदर गर्ने भन्ने कुरा चाहिँ एकदमै त्यो के अरे त्यो कन्फ्युज भएको अथवा नबुझेको, जसले गर्दाखेरि चाहिँ विश्वासी र अनि अगुवाहरूको बिचमा धेरै समस्याहरू मैले देखेँ। अनि जहिले पनि अगुवाहरूले गनगन गरिराखेको, अनि विश्वासीले अगुवाको विरुद्धमा गनगन गरिराखेको, अनि के अरे अगुवाहरूले विश्वासीको विरुद्धमा यस्तो भएन उस्तो भएन फल्ना ढिस्का भनिरहेको कुराहरू देख्दाखेरि चाहिँ अनि मलाई एउटा कुरा प्रभुले देखाउनु भयो। त्यही कुरा आज तपाईँको विषयमा मैले बाँड्ने कोसिस गरेको छु। अनि सायद यो कुरा तपाईँहरूको लागि कतिचोटि चाहिँ अलिकति अप्ठ्यारो अथवा अलिकति गाह्रो होला, अनि तर हामीलाई यी सबै कुराहरू सिक्न जरुरी छ। डर कसको मानिन्छ,
परमेश्वर।
आदर कसको गरिन्छ?
आमा बुवाको, अगुवा।
यो डर र आदरको विषयमा म तपाईँलाई आज अलिकति मैले सकेको सम्म म तपाईँलाई प्रश्न पार्न चाहन्छु। वचनमा आधारित भएर, मेरो ज्ञानले होइन, मेरो समझले होइन, मेरो बुद्धिले होइन, तर जे कुरा वचनमा भनिएको छ अनि त्यो कुराहरूबाट चाहिँ म तपाईँहरूलाई के गर्न चाहन्छु, अलिकति प्रश्न पार्न चाहन्छु अथवा वचनको गहिराइले म तपाईँहरूलाई लैजान चाहन्छु। डर र आदर, अघि नै भन्नु, डर चाहिँ हामीले हाम्रो परमेश्वरको मान्न पर्ने कुरा हुन्छ। किन भन्दा चाहिँ परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, हामी जब डर मान्छौँ नि उहाँको, अनि हामी कतिचोटि चुकेको अवस्थामा, हामी कतिचोटि लडेको अवस्थामा हामीलाई परमेश्वरले के गर्नुहुन्छ, उठाउन चाहनुहुन्छ। हामी यदि परमेश्वरसँग डरायौँ भने डरले चाहिँ, तर एउटा मान्छेको डरले चाहिँ जब हामी मान्छेसँग डराउँछौँ भने त्यो मान्छेसँग हामी भाग्न सुरु गर्छौँ, त्यो मान्छेले हामीलाई खेद्न सुरु गर्छ। तर हाम्रो परमेश्वर चाहिँ हामीलाई खेद्नु हुने परमेश्वर हुन्न, तर उहाँ चाहिँ बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। हामी उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, बोलाउनुहुन्छ। यदि हामीले उहाँसँग डरायौँ भने पनि, आदम जब भाग्यो नि डराएर, तपाईँलाई थाहा छ, पहिलो मानव आदम जब उसले पाप गर्यो, ऊ परमेश्वरसँग डरायो, तर परमेश्वरले उसलाई बोलाउनु भयो, ए मानिस, ए आदम, त कहाँ छस्? यदि त्यो ठाउँमा चाहिँ एउटा व्यक्ति भइदिएको थियो भने, मान्छे भइदिएको थियो भने चाहिँ उसले उसको कुरा काट्न सुरु गरेको थियो। त्यसले फल खायो, त्यसले पाप गर्यो, अब त्यो मर्छ। यदि हामी भएको ठाउँमा थियौँ भने चाहिँ त्यो कुराहरू हुन्थ्यो। तर हाम्रो परमेश्वर चाहिँ एउटा यस्तो परमेश्वर हुनुहुन्छ, जब हामी चुक्दछौँ, जब हामी उहाँमा गिर्दछौँ, तर पनि उहाँले हामीलाई कहिले के गरिराख्नुहुन्छ, उहाँको पवित्र चरणमा बोलाइराख्नुहुन्छ, ए आदम त कहाँ छस्? त्यस्तै भनिकन हामीलाई बोलाइराख्नु भएको कारणले गर्दाखेरि हामीले उहाँको डर मान्न पर्ने कुरा हो। ओ आदम डरायो, तर त्यो डरमा परमेश्वरले उसलाई बोलाउनु भयो। किनकि हामीले दोस्रो तिमोथीको पुस्तक 1:7 हेऱ्यो भने चाहिँ पावलले भन्छ, यसकारण तिमीहरूलाई परमेश्वरले डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। अनि यसले गर्दाखेरि हामी जब परमेश्वरसँग डराउँछौँ, अनि मेरो विषय चाहिँ डर चाहिँ परमेश्वरको मान्नुपर्छ। त्यहाँ के भनेको छ भने नि, जब हामी परमेश्वरको डर मान्छौँ नि, परमेश्वरको डरले चाहिँ तपाईँ र मलाई ज्ञान दिन सुरु गर्दछ। जब हामी परमेश्वरसँग डराउँछौँ, हामी ज्ञान पाउन सुरु गर्छौँ, बुद्धि हामी प्राप्त गर्न सक्दछौँ। किनकि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। आदमलाई पनि उहाँले सिकाउनु भयो, आदमलाई पनि उहाँले के गर्नुभयो, डराउँदै गर्दाखेरि परमेश्वरले उसलाई सिकाउनु भयो। अनि त्यही कुराहरू भन्दछ। अनि आदमले गरे जस्तै हामी परमेश्वरसँग डराउन पर्ने कुराहरू छ। हामी जति परमेश्वरसँग डराउँदछौँ अनि त्यो डरले चाहिँ हामीलाई, परमेश्वरको डरले चाहिँ हामीलाई ज्ञान प्राप्त हुँदछ, बुद्धि प्राप्त हुँदछ। तलतिर हामीले हितोपदेशको पुस्तक 7 अध्याय 1 अध्यायको 7 हामीले हेऱ्यौँ भने परमेश्वरको भय नै ज्ञानको सुरु हो, परमेश्वरको डर नै ज्ञानको सुरु हो। तर मान्छेको डर, जब हामी मान्छेको डर मान्छौँ नि त्यहाँ ज्ञान आउँदैन। जब मान्छे हामी डराउँछौँ, हामी भाग्न सुरु गर्छौँ अनि हाम्रो सम्बन्ध के हुन्छ? चैट हुन्छ। तर परमेश्वरसँगको डरले चाहिँ हाम्रो सम्बन्ध चैट हुँदैन। तर परमेश्वरले फेरि पनि हामीलाई अँगाल्न चाहनुहुन्छ, उहाँले हामीलाई फेरि पनि जोड्न चाहनुहुन्छ, उहाँले हामीलाई फेरि पनि बोलाउनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि डर चाहिँ परमेश्वरको मान्नुपर्छ। 15:33 तपाईँले त्यहाँ पाउनुभयो भने, हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने नि, त्यहाँनिर के भन्छ भने परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँदछ। हामीले पहिलो खण्ड भने परमेश्वरको भयले मानिसलाई बुद्धि सिकाउँछ। परमेश्वरको भयले, परमेश्वरको डरले हामीलाई ज्ञान सुरु हुन्छ, बुद्धि सिकाउँदछ। यस कारणले गर्दाखेरि वचनमा स्पष्टसँग भनिएको छ, डर चाहिँ परमेश्वरको मान्नुपर्छ। डर चाहिँ परमेश्वरको मान्नुपर्छ, किनकि हाम्रो डरले चाहिँ हामी जब परमेश्वरसँग डराउँछौँ अनि उहाँले हामीलाई ज्ञानहरू दिनुहुन्छ, बुद्धिहरू दिनुहुन्छ। यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा के भन्यो भन्दाखेरि डर चाहिँ परमेश्वरको मान्नुपर्छ। जब हामी मानिसको डर मान्छौँ नि, त्यसले हामीलाई चाहिँ आज्ञाकारी अनाज्ञाकारी हुन सिकाउँदछ अथवा हाम्रो जीवनमा दुःख कष्टहरू ल्याउँदछ। परमेश्वरको डरले चाहिँ हामीलाई ज्ञान दिन्छ भने मान्छेको डरले चाहिँ हामीलाई अनाज्ञाकारी बनाउँदछ। अनाज्ञाकारी, जहिले पनि भागी हिँड्ने, भागी हिँड्ने। मानिसको डरले चाहिँ अनाज्ञाकारी बनाउँछ। तपाईँलाई थाहा छ, साउलको विषयमा हेऱ्यौँ भने हामीले पहिलो सामुएलको पुस्तक 13 अध्यायको 11 र 12 पदमा त्यो कुराहरू भनिएको छ। कसैले पढिदिनुहोस् त पछाडिबाट।
अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। शमूएलले शाऊललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो।
आमेन। यहाँ एउटा कुरा पाउँछौँ, त्यतिखेरको राजाहरूले चाहिँ होमबलि चढाउन पाउँदैन थियो। त्यतिखेरको पुजारी तथा अगमवक्ताहरूले के गर्थ्यो? होमबलिहरू चढाउने काम गर्दथ्यो। तर जब पलिस्तीहरूले खिच्दै आयो अनि ऊ डराउन सुरु गर्यो, त्यो मानिसहरूसँग डराउन सुरु गर्यो। अनि त्यतिखेर उसले के गर्ने, सामुएल आउनु ढिलो भएको कारणले गर्दा उसले के गर्छ, होमबलि उसले आफै चढाउँछ। अब उसले अनुभव गर्छ, ए मैले यो चाहिँ मैले गर्नुपर्ने रहेछ भनिकन उसले त्यो डरको कारणले गर्दाखेरि उसले के गरेको छ, होमबलि चढाएको कुराहरू पाउँछौँ। अर्को खण्डमा हामीले हेऱ्यौँ भने पाउँछौँ 15:24 पहिलो सामुएल 15:24 यसरी पढिदिन्छ तपाईँको लागि। यहाँ के भन्छ भने नि, साउलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुराहरू मैले माने। जतिखेर दोस्रो यो हामीले खण्डमा हेर्दाखेरि चाहिँ त्यही कुराहरू भएको छ। समय लाउनु ढिलो भयो, शमूएलले पर्ख भनेको थियो, तर जब मानिसहरूले खेद्न सुरु गरे, मानिसहरूले उनीहरूलाई आक्रमण गर्न सुरु गर्यो, साँझ परिसक्यो, समय लाउँदैन, अनि ऊ पर्खेर बस्छ, ऊ हतारिन्छ, अनि मान्छेको डरले गर्दाखेरि मान्छेसँग डराउन सुरु गर्यो, अब के हुन्छ, अब के हुन्छ, म अब के गर्छु, होमबलि चढाउँछु। अनि मान्छेको डरले गर्दाखेरि ऊ के हुन्छ, उसले होमबलि चढाउँदछ। जब उसले चढाउँदछ अनि त्यतिखेर ठ्याक्कै समय आइपुग्छ, के गरेको, म मान्छेसँग डराएँ। हेर्नुहोस् त, मान्छेको डरले हामीलाई जहिले पनि के हुन्छ, जहिले पनि हामीलाई अनाज्ञाकारीतिर धकेल्दछ। त्यसले मलाई के भन्ने पो हो कि, होइन, त्यसले मलाई के भन्ने पो हो कि। हामीले प्रभु येशूको चेलाहरूलाई पनि उहाँले भन्नुभयो, प्रभु येशूले चेलाहरूलाई पनि आफ्नो चेलाहरूलाई भन्नुभयो। हामीले मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने 10:28 के भन्दछ, तिमीहरूसँग नडराऊ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ। यहाँ त्यही भन्छ, मानिससँग नडराऊ जसले तिमीहरूको शरीरलाई मात्रै मार्छ, तर त्यससँग डराऊ जसले तिम्रो शरीरलाई अनि आत्मालाई के गर्छ, नरकमा फाल्दछ। सक्ने शक्ति उहाँसँग छ। अनि यहाँ हामी के देख्छौँ भने चाहिँ परमेश्वरको डर मान्न पर्नुपर्ने कुराहरू मानिससँग होइन, मानिससँग होइन। अनि मेरो मित्र हो, म तिमीहरूलाई भन्दछु, तिमीहरूदेखि नडर, तिमीहरूदेखि नडर जसले शरीरलाई मार्छ तर त्यसले अरूलाई केही पनि गर्न सक्दैन। हामी लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने 12:3 र 4मा मात्रै राखेको छु मैले यहाँ हेऱ्यौँ भने पाउँदछौँ। यहाँ हामी धेरैचोटि मानिसको डरहरू गर्छ, तर मानिसको डरले चाहिँ हामीलाई अनाज्ञाकारी बनाउँदछ। के गर्दछ अरे? अनाज्ञाकारी बनाउँछ। आज्ञा पालन गर्नुबाट हामीलाई अलग गर्दछ। हामी जब डराउँछौँ नि, हामीले कुनै गल्तीहरू भयो भने एकछिनको लागि हामीले कुनै गल्तीहरू गऱ्यौँ भने त्यो गल्तीलाई, एउटा गल्तीलाई छोप्नलाई हामी के गर्छौँ, 100वटा अरू झुटहरू बोल्दछौँ, 100वटा गल्तीहरू गरिपठाउँदछ मान्छेको जीवनमा। कहिले पनि मान्छेले स्वीकार गरेर मैले गल्ती गरेँ भन्न सक्दैन, ऊ डराउँछ, मान्छेसँग डराउँछ। अनि हाम्रो मानिससँगको डरले चाहिँ हामीलाई के गर्छ, जहिले पनि अनाज्ञाकारी बनाउँछ। तर परमेश्वरको डरले चाहिँ हामीलाई के गराउँछ, ज्ञान र बुद्धि हामीलाई प्राप्त हुँदछ। जब हामी परमेश्वरसँग डराउँछौँ, उहाँले हामीलाई यति मायालु तरिकाले सिकाउनुहुन्छ नि, हामीले हाम्रो गल्तीहरूलाई उहाँले सुधार्नुहुन्छ। तर एउटा व्यक्ति, एउटा मान्छेले गल्ती गर्यो भने अहिले एकछिनको लागि उदाहरणको लागि हाम्रो मण्डलीमा कसैले कुनै गल्ती गरेको एउटा विश्वासीले थाहा पायो भने नि, कम्ती मायालु तरिकाले सम्झाउँछ उसले, हो कि भन्नुहोस् त? पुरा अँगालो हालेर होइन, चुप्पा खाएर कम्ती राम्रोसँगले सम्झाउँछ होइन? ओइ फलाना त यस्तो गर्यो अरे नि त, हेर्न विश्वासी पनि त्यस्तो हुँदो रहेछ। हामी मानिसहरूको तरिका चाहिँ क्या, हाम्रो मानिसको तरिका चाहिँ। तर आदमलाई जब उसले पाप गर्यो नि, परमेश्वरले त्यसो भन्नुभयो, ए मैले बनाएको मान्छे त सिद्ध्याएछ नि त, ला अब आदम त नाङ्गै भयो त, बिचरा लाजले कता लुकेछ भन्यो होइन परमेश्वरले? त्यसै भन्नुभयो होइन? के भन्नुभयो उहाँले? अझै पनि के भन्नुहुन्छ भने, म नाङ्गै छु त्यस कारणले म डराएँ प्रभु। मलाई नाङ्गै छु भनेर कसले भन्यो? उहाँको नाङ्गोपन छ, ऊ नाङ्गो भएको छ, तर पनि परमेश्वर भन्छ तँलाई कसले भन्यो नाङ्गोपन छ भनेर? त्यो नाङ्गोपन छ भनेर कसले भन्यो? अनि मैले भनेको कुरा तैँले मानिनस्, फल खाइस्। अनि फेरि के भन्छ, होइन प्रभु तपाईँको दिएको श्रीमतीले सिद्ध्यायो नि मलाई। अनि के भन्छ, श्रीमतीलाई बोलाउँछ, हवा तिमीले के गर्यौ? कहाँ हुनु मैले सर्पले मलाई सिद्ध्याएको नि। हाम्रो मान्छेको तरिका चाहिँ। तर परमेश्वरले चाहिँ उनीलाई, परमेश्वरले त्यतिखेर के परिरहेको भने मान्छेले स्वीकार गरोस् आफ्नो भुललाई, हो मैले फल खाएँ प्रभु, मैले जानिनँ भनिदिएको थियो भने अर्कै कुरो हुन्थ्यो होला सायद। एउटाको टाउकोमा अर्कोले, अर्कोको टाउकोमा अर्कोले गर्दाखेरि अनि तिनैजनाले श्राप पाए। आदमले पनि श्राप पायो, स्त्रीले पनि श्राप पायो होइन? आदमले पाएको श्राप के थियो भन्नुहोस् त?
जिन्दगीभर अब काम गरेर
परिश्रम गर्नेछस्, पसिना बगाउनेछस्, अनि त्यो आफ्नो बलले के गर्नेछस्, खानेछस्।
पसिना बग्छ।
स्त्रीलाई के दिनुभयो?
प्रसव वेदना
प्रसव वेदना दिनु निम्ति सर्पलाई के दिनुभयो?
घुँडीदेखि घिस्रेर हिँड्नु।
भुँडेर घिस्रे हिँड्छस् अनि माटो खानेछस् भन्छ होइन? सायद त्यतिखेर सर्प चाहिँ उड्थ्यो होला क्या, तर लास्टमा श्राप पाउँदा चाहिँ के गर्नु पर्यो? घस्रेर हिँड्नुपर्ने भयो एकदमै। यी सबै कुरा हुँदै गर्दाखेरि हामीले परमेश्वरको डर मान्दाखेरि चाहिँ हामीलाई के हुँदो रहेछ? ज्ञान प्राप्त हुँदछ। परमेश्वरले हामीलाई के हुन्छ? परमेश्वरसँग डराऊ। तर आज हामी मान्छेसँग डराएको छौँ, विशेष गरिकन मैले भन्न खोजेको चाहिँ प्रभुले पनि भन्नुभयो, शरीरलाई मार्नेसँग नडराऊ, त्यो चाहिँ मान्छे हो, तर शरीर र आत्मा दुवै मार्नेसँग तिमी डराऊ। त्यो कुरालाई हामीलाई लुकाको पुस्तकले पनि भन्दछ, हामीलाई मत्तीको पुस्तकले पनि भन्दछ। र अब मेन पोइन्ट मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भन्दा चाहिँ, आज केही मानिस नै अगुवाहरू छन्। आज मण्डलीमा सबैभन्दा ठुलो समस्या मैले नेपालमा देखेँ, म गएँ, हेरेँ, मेरो आफ्नै मण्डलीमा पनि यति साह्रो डराएको छ अगुवासँग, पास्टरसँग यति डराएको छ। यसो गर्दा पनि पास्टरले के अरे रिसाउँछ, उसो गर्दा पनि, हल्लिँदा पनि, यसो गर्दा पनि गुरुबा हरेक ठाउँमा गुरुबाको नाम आएको हुन्छ, हरेक मण्डलीमा यस्तो कुराहरू भइरहेछ। के गर्नुपर्ने गुरुबा रिसाउनुहुन्छ, गुरुबाले मार्नुहुन्छ, गुरुबाले के अरे यस्तो भन्नुहुन्छ। अनि मलाई एकदम त्यो शब्दले मलाई एकदम त्यो विचलित बनायो क्या। किन हामी त्यो धेरै अगुवाहरूसँग डराइरहेका छौँ? हामीले वचन पढेका छैनौँ। डर त परमेश्वरको मान्नुपर्ने हो। किनकि एउटा अगुवासँग हामी डरायौँ भने नि, एउटा अगुवासँग डराएर हामीले एउटा गल्ती गऱ्यौँ भने अगुवाले सोध्नुहुन्छ तिमीले यसो गर्यो क्या भनेर, होइन। अब डर छ नि, त्यो अब गाली खाइन्छ भन्ने डरले गर्दाखेरि के गर्छ, उसले अर्को झुट बोल्छ। अनि एक दिन उसको पर्दाफास हुन्छ नि, अनि त्यो दिन उसको के हुन्छ, मण्डलीमा न्याय हुन्छ, मण्डलीले सस्पेन्ड राख्छ। अनि म जहिले पनि भन्ने गर्छु, अगुवासँग नडर, अगुवासँग नडर, र अगुवालाई के गर, आदर गर, अगुवालाई चाहिँ आदर गर। मैले भनेको होइन, वचनमा तपाईँले हेर्नुहोस्, वचनमा हामी खण्ड हेर्नेछौँ आज। अगुवाको चाहिँ आदर गर्नुपर्छ। मैले भनेको होइन है तपाईँहरूलाई, तपाईँले कसरी सोच्दै हुनुहुन्छ? तपाईँ गुरुबाले मलाई त्यसो भन्नुभएको छ, गुरुबा रिसाउनुहुन्छ, म रिसाएर केही पनि हुँदैन। तपाईँको अगुवा रिसाएर तपाईँसँग केही पनि हुँदैन। अब एउटा कुरा तपाईँले याद गर्नुहोस्, तपाईँले आफ्नो अगुवालाई चाहिँ आदर गर्नुहोस्। मैले मेरो परिवारलाई त्यही भन्छु, बेला बेला त्यस्तै हुन्छ मण्डलीमा, अरूको मण्डलीको सुनिन्छ, ए गुरुबाले आज त भुटभुट बनायो भनेर सुनिरहेको हुन्छ। ए चुप लाग है, जे कुराहरू हुँदैछ त्यसको लागि प्रार्थना गरिदेऊ, तर अगुवालाई के गर, आदर गर। पहिलो तिमोथीको पुस्तक 5:17, पहिलो थेसलोनिकीको पुस्तक 5:12 र 13 मा त्यही कुराहरू भन्दछ। भाइ हो तिमीहरू, हामी तिमीहरूलाई आग्रह बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन् तिनीहरूलाई चेतावनी दिन्छन् र तिनको आदर गर। तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। तल छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। यो दुईटा खण्ड, अहिलेको दुईटा खण्ड हितोपदेशको 1:7 अनि हितोपदेशको 15:33 जुन कुरा भनेको छ नि, परमेश्वरको डरले ज्ञान ल्याउँदछ, परमेश्वरको डरले बुद्धि प्राप्त हुँदछ। तर हामी धेरैचोटि हाम्रो अगुवाहरूसँग डराइरहेको हुन्छ। अगुवाहरू भनेपछि भिजेको मुसा जस्तो हुन्छ। पानीमा त्यो के अरे मुसाको दुलोमा त्यो पानी हाल्यो भने कस्तो मुसा निस्किँदा कस्तो हुन्छ? आवश्यक छैन त्यो कुराहरू। तपाईँले तपाईँको अगुवाको सधैँ आदर गर्नु। आदरले चाहिँ नि सधैँ त्यहाँनिर एउटा आज्ञाकारिताको कुरा गर्दछ। यदि तपाईँ परमेश्वरको सेवकको तपाईँ आज्ञाकारी हुनुहुन्छ, आदर गर्नुहुन्छ भने नि तपाईँले कहिले पनि गएर उहाँको विरुद्धमा कुरा गर्नुहुन्न। आज समस्या कहाँ छ? एउटा अगुवाले एउटा जवान भाइलाई भन्दछ, भाइ ड्रग्स युज नगर, भाइ व्यभिचार नगर, भाइ रक्सी नखाऊ, बहिनी डिस्कोमा नजाऊ। तपाईँलाई अगुवाहरूले हामीलाई जहिले पनि त्यो कुरा सिकाइराख्नु भएको हुन्छ। अनि तपाईँ त्यो कुरा नसुनेर के गर्नुहुन्छ? त्यहाँ जानुहुन्छ, त्यो कुरा गर्नुहुन्छ, एकदमै अगुवाले थाहा पाउँछ, अन्त अगुवाले बोलाएर सोध्नुहुन्छ। अनि तपाईँले त्यसमा त्यो अगुवाको बोली सुन्नु तपाईँलाई के हुन्छ? मन पर्दैन। अन्त अगुवाको विरुद्ध भन्नुहुन्छ, हाम्रो पास्टर ठिक छैन, हाम्रो एल्डर ठिक छैन, अब हामीले अर्को एल्डर चुन्नुपर्छ, अर्को पास्टर राख्नुपर्छ, हाम्रो पास्टरले काम दिएन, अनि हामी सुरु हुँदछ। अनि त्यो चाहिँ आदर होइन। अनि मैले भन्न खोजेको, मैले सिकाउन खोजेको के भन्छ, डर भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नि, जतिखेर पनि के यता फर्क्यो पनि गुरुबा रिसाउने, उता फर्क्यो पनि गुरुबा रिसाउने, तर काम चाहिँ केही पनि नहुँदो रहेछ। मैले धेरैवटा मनुष्य देखेको छु, कतिवटा कामहरू गुरुबाले दिइराख्नु भएको हुन्छ, गुरुबा यो ल यतिखेर सिद्ध्याउने भने चाहिँ गुरुबा सिद्ध्याएको भन्दा डर चाहिँ फेरि यति धेरै हुन्छ कि गुरुबा आएको सुरु गरौँ, अनि यसो सुरु गरे यस्तो गरे, अनि गुरुबा गएपछि फेरि के हुन्छ, सक्यो, अनि फेरि आफ्नै तालमा सुरु हुन्छ। त्यो चाहिँ डर हो। आदर चाहिँ गुरुबा त्यहाँ हुनुहोस् नहोस्, तर उहाँलाई चित्त दुखाउने काम, उहाँलाई के अरे हर्ट गर्ने काम हामी कहिले पनि गर्दैनौँ। आदरले चाहिँ त्यो कुरा सिकाउँदछ। तर डरले चाहिँ के गर्छ, कोही आदरले चाहिँ म नाङ्गै छु भने जस्तो मात्रै हो। तर हाम्रो आदर चाहिँ हाम्रो अगुवाहरूलाई विशेष गरिकन विशेष आदर हामीले, अनि जब हामीले देखेको हाम्रो अगुवालाई, हाम्रो भाइलाई हामी आदर गर्छौँ नि, सिधै हामी हाम्रो परमेश्वरलाई पनि के गर्छौँ, आदर गर्ने गर्छौँ। डरले चाहिँ हामीलाई जहिले पनि अनाज्ञाकारी ल्याउँछ, मान्छेको डरले चाहिँ। अनि यस कारणले गर्दाखेरि आज धेरैवटा मण्डलीहरूमा समस्या के छ भन्दाखेरि अगुवाको आदर हुँदैन, डर मात्रै हुन्छ, डर मात्रै हुन्छ। अनि तपाईँलाई जति कसै तपाईँ कसै एउटा अगुवाको अन्डरमा हुनुहुन्छ, तपाईँलाई कसै अगुवाले तपाईँलाई कुनै काम दिनुभयो नि, नेक्स्ट टाइम तपाईँलाई सोध्न नपरोस्, त्यो तपाईँको आदर हो। गर्नुभयो छैन, गर्नुभयो छैन, गर्नुभयो छैन। अनि 3 दिन पछाडि तपाईँलाई के हुन्छ, 3 चोटि पछाडि तपाईँलाई के हुन्छ, अनि त्यही अगुवाको प्रति तपाईँलाई के हुन्छ, लम्बिलो लाग्छ। कति सोधेको होला, गरिहाल्छु नि भनिराख्नुपर्छ र, मान्छेको स्वभाव है, भनिराख्नुपर्छ र। अब त्यसपछि तपाईँलाई के हुन्छ, अब त्यो आदर तपाईँबाट निस्केर जान सुरु गर्छ। अनि पछि चाहिँ के हुन्छ, अब चौथोचोटि चाहिँ के हुन्छ, तपाईँ आफै भाग्नुहुन्छ। आज बुढोले भेट्दा अनि फेरि सोध्छ, अब त्योभन्दा बरु अब डर तपाईँलाई सुरु हुन्छ। अब तपाईँलाई के हुन्छ, डर सुरु हुन्छ। आज बुढोले भेट्दा अनि मलाई सोध्छ, अब फेरि त्योभन्दा बरु म उहाँको छेउै नपऱ्यो भने के हुन्छ, सन्तै खलास। हाम्रो सोच यसरी सुरु हुन्छ। अनि त्यसपछि तपाईँ र अगुवाको के हुन्छ, दूरी के हुन्छ, फरक हुन सुरु गर्छ, सम्बन्ध टुक्रिन सुरु गर्छ। यस कारणले गर्दाखेरि मण्डलीको एल्डर, मण्डलीको जो पनि अगुवा हुनुहुन्छ, उहाँको आदर गर्नु सिक्नुहोस्। यहाँ मात्र नभएर तपाईँको आफ्नो मण्डलीमा पनि आदर गर्नु सिक्नुहोस्। आदरले चाहिँ जहिले पनि हामीलाई आज्ञाकारी बनाउँछ, आज्ञाकारी बनाउँछ। म आफ्नो मण्डलीमा जब जान्छु, मेरो कतिवटा कामहरू उहाँहरूले मलाई भन्नुहुन्छ, म प्राय मेन्टेनेन्सको कामहरू गर्दछु, अनि उहाँले मलाई भन्नुहुन्छ ल यो कुराहरू गर्नुपर्नेछ। अनि म चाहिँ के गर्छु, उहाँले गर्नुपर्नेछ भन्दै भनिसक्दा भोलिपल्ट पर्सिपल्ट मेरो फुर्सद हुन्छ, म त्यो काम सिध्याइदिन्छु। तर कतिजना चाहिँ कस्तो हुन्छन् भने गर्नु चाहिँ पर्ने हो, ठिकै छ, पर्ने चाहिँ हो, म सोच्दैछु, अब यसलाई यसरी गर्छु उसरी गर्छु, म सोच्दैछु, तर कहिले पनि काम हुँदैन। मैले भन्नु खोजेको के भन्ने, त्यो चाहिँ एउटा आदरयोग्य काम होइन। तपाईँ हामी मण्डलीमा छौँ, मण्डलीभित्र छौँ, अनि हामी कुनै एउटा पास्टर, म आफै पनि एउटा के अरे अगुवा भइकन मेरो अगुवाको अधीनतामा छु भने मैले विचार गर्नु, मैले त्यो कुराहरू मलाई पनि थाहा थिएन पहिला त्यो कुराहरू, के भनेको होला भन्ने जस्तो हुन्थ्यो पहिला क्या। तर जब मैले वचनलाई बुझेँ नि, ए यो त होइन रहेछ त, अनि मैले मेरो परिवारलाई त्यही भन्नु थालेको छु, यसो गरौँ न गुरुबा रिसाउनुहुन्छ, उसो गरौँ न गुरुबा रिसाउनुहुन्छ। अनि सङ्गति पनि गुरुबा रिसाउँछ भनेर हँसाएको र भसाएको लुगा तान्दै कुद्दै गरेको देखेको छु मैले क्या। हँसाएको र किन भनेको त टाइममा पुगेन भने गुरुबा रिसाउनुहुन्छ अरे। ओहो, कस्तो किसिमको सङ्गति हो। परमेश्वर रिसाउनु हुनु त कुरै छैन, गुरुबाको रिसाउनु, लुगा तान्दै बिचरा हसाङ र फसाङ गर्दै कुद्दै गरेको हुन्छ। के गरेको भन्दा त सङ्गतिमा टाइममा पुग्नुपर्छ, टाइममा पुगेर बस्नुपर्छ, एकदम रेडी भएर बस्नुपर्छ भन्ने। हामी यस्तो मानिसहरू हो। त्यो उचित छ?
छैन।
यदि तपाईँ गुरुजनहरूको आज्ञा पालन गर्नुहुन्छ, आदर गर्नुहुन्छ भने नि तपाईँहरू अघि नै गएर के गर्नुभएको हुन्छ, बसिसक्नु भएको हुन्छ। यदि तपाईँको एउटा सङ्गतिमा ढिलो जाँदाखेरि तपाईँलाई यदि केही अब्जेक्सन हुन्छ भने, यदि तपाईँ त्यहाँको गुरुजनहरूको तपाईँ आज्ञाकारी हुनुहुन्छ भने नि उहाँलाई आदर गर्नुहुन्छ नि, उहाँ दुखित पार्ने काम तपाईँले गर्नै हुन्न क्या। तपाईँ के गर्नुहुन्छ, बरु 5 मिनट अगाडि गएर उहाँहरू आउनुभन्दा अगाडि गएर तपाईँ के गर्नुहुन्छ, आफ्नो स्थान सुरक्षित गरेर राख्नुभएको हुन्छ। तर यदि तपाईँ उहाँसँग डराउनुहुन्छ, यदि तपाईँ उहाँको आदर गर्नुहुन्न भने चाहिँ के हुन्छ, सङ्गति सुरु हुँदै गर्दाखेरि के गर्नुहुन्छ, लुगा पनि नमिलाई, चप्पल पनि दाहिनेको देब्रे, देब्रेको दाहिने लगाएर तपाईँ के गर्दै हुनुहुन्छ, फेरि कुद्दै गर्नुभएको हुन्छ। कहाँ कुदेको, सङ्गति गर्नु किन कुदेको भन्दा समय ढिलो भइसक्यो, गुरुबार रिसाउनुहुन्छ अरे कि छौँ हामी यस्तो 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 एउटा के अरे विधिबाट गुज्रेका हामी व्यक्तिहरू हौँ। त्यहाँ चाहिँ परमेश्वरको आदर भएन नि त, परमेश्वरको डर भएन, त्यहाँ चाहिँ एउटा व्यक्तिको डर भयो। अनि त्यो व्यक्तिको डरले ऊ जहिले पनि त्यही हुन्छ, अनि त्यही व्यक्ति जहिले पनि ढिलो हुन्छ। आज छिटो जान्छु भन्छ, तर के के केमा अल्मलिन्छ, अनि फेरि यसो ला सङ्गतिको बेला भयो, अनि फेरि पनि के हुन्छ, उही हुन्छ पाला चाहिँ। अनि गुरुबाले हेर्नु कुदै जहिले पनि ढिलो आउँछ, कुद्दैछ ऊ त, अब कुरा भइहाल्छ नि होइन। एउटा मान्छेको मन हो होइन, मान्छे हामी परमेश्वरसँग सिद्ध छैनौँ, परमेश्वरले मात्र हाम्रो न्याय गर्नुहुन्न होइन, न्यायको एउटा एक दिन छ, तर मान्छेले त्यो हुन्छ। अनि गाउँघरमा त हुन्छ नि, अब घरमा बसेर घरेलु सङ्गति गर्नुहुन्छ, अनि परैबाट देख्छ नि त, आएको देख्दैन, कसरी आउँदैछ भने देख्दैन विश्वासीले, गुरुहरूले देख्छ देख्दैन। उसले जति नै सोझो भएर जति नै राम्रो भएर गयो भने पर कुद्दै गरेर देखेको छ नि त होइन, कति साह्रो कुद्दैछ, कतिचोटि लड्दै पनि होला, ऊ लड्दै पछाडि नै उठ्दै कुद्दै गरेको देखेको छैन र। अनि हाम्रो त्यो डर, त्यसले गर्दा चाहिँ के हुन्छ, हाम्रो जीवनमा आशिष ल्याउँदैन। अनि म जहिले पनि भन्ने गर्छु, हाम्रो मण्डलीमा सङ्गति चाहिँ नियम होइन है, जानै पर्छ भन्ने नियम होइन, तर त्यहाँ जानु अति आवश्यक छ। किनकि हामी हाम्रो परमेश्वरलाई भेट्छौँ, हाम्रो गुरुजनलाई भेट्ने मात्र नभएर हामी हाम्रो जीवित परमेश्वरलाई भेट्ने भएको कारणले गर्दाखेरि हामी हाम्रो गुरुहरूको आदर गर्दै हाम्रो परमेश्वरको डरमा हामी जिउनुपर्छ। किनकि परमेश्वरले चाहिँ हामीलाई नरक पनि फाल्न सक्नुहुन्छ अनि स्वर्ग पनि लान सक्नुहुन्छ। तर हाम्रो अगुवाहरूले हामीलाई नरक लान पनि सक्नुहुन्न, स्वर्ग लान पनि सक्नुहुन्न। उहाँले चाहिँ खालि शिक्षा दिने मात्रै हो, यो गलत हो, यो सही हो, हिँड्ने नहिँड्ने तपाईँहरू मेरो काम। तर हामी यति साह्रो डराउँछ कि परमेश्वर सङ्गतिमा उपस्थित हुनुभएको, परमेश्वर दुखित हुनुहुन्छ भन्दा कता कता कुद्दै गर्दाखेरि गुरुबार रिसाउनुहुन्छ क्या, गुरुबारलाई के अरे चित्त दुख्छ भनेर हामी कुद्दै गरेको हुन्छौँ सङ्गतिमा। त्यो होइन, तर हाम्रो अति नै आदरणीय गुरुहरूलाई हामीले आदर गर्न सिक्न पर्दछ। तर डर चाहिँ परमेश्वरको मान्नुपर्छ। परमेश्वरको डरले चाहिँ हामीलाई के गर्छ, बुद्धि सिकाउँदछ। तर अगुवाहरूको डरले चाहिँ हामीलाई अनाज्ञाकारी जहिले पनि, जहिले पनि, किनकि डरले चाहिँ हामीलाई के गर्छ, जहिले पनि गलत बाटोतिर लगिरहेको हुन्छ। त्यस कारणले हामीलाई डरको आत्मा होइन, तर शक्तिको आत्मा दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँ र म आज हाम्रो मण्डलीहरूमा कसरी जिउँदैछौँ, कसरी अगाडि बढ्दैछौँ? यस कारणले गर्दाखेरि हामी मण्डलीसँग एउटा त्यही भएर एउटा जवान र एउटा अगुवाको सम्बन्ध कहिले पनि के अरे तातो हुँदैन, चिसो हुन्छ। किन अगुवाले तपाईँलाई शिक्षा दिइराख्नु भएको हुन्छ जवानहरूलाई, भाइ यो नगर, बहिनी यो नगर, यसो गर न। तर जवान के हुन्छ, कति भनेको होला, तपाईँले यदि आदर गर्नुहुन्थ्यो भने चाहिँ हो ठिक छ, यो मेरो लागि हो भनिकन भन्नुभएको हुन्थ्यो। तर तपाईँले आदर गर्नुहुन्न, तपाईँ एक दिन कहाँ पुगेर के हुन्छ, लड्नुहुन्छ, अनि के हुन्छ, अनि अगुवाकोमा आइपुग्छ, अनि अगुवाले तपाईँलाई सम्झना गरेर के हुन्छ, तपाईँ रिसाउनुहुन्छ। अनि यसले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध चिसो हुन्छ। त्यसरी एउटा त्यो जवानलाई एउटा त्यो उसको अगुवा मन पर्नु सुरु छोड्छ, उसको अनुहारै मलाई हेर्नु मन पर्दैन, अनि बोल्यो भने त मलाई घोचेर बोल्छ क्या, मेरो सबै कुरो थाहा छ, उसले त्यही भएर भन्छ, भनिहाल्छ। के जान्नु त्यहाँ गएर गयो कि पुरा मलाई हेरेर घोचेको घोचे गर्छ। एउटा विश्वासीको पीडा क्या, विश्वासीको पीडा।
विश्वासीको पीडा क्या, ए मलाई त आज त सिद्ध्यायो नि पुरै, अनि भोलिपल्ट के हुन्छ त्यो? कहिले पनि विश्वास एउटा अगुवाले विश्वासीलाई सिद्ध्याउँदैन क्या। विश्वासीले जहिले एउटा विश्वासीले एउटा असल होस्, मेरो परिवारमा असल होस्, मण्डली असल होस् भनिकन सिकाएको हुन्छ अगुवाले। तर हामी चाहिँ के गरेको हुन्छ, हाम्रो आफ्नै कारणले गर्दाखेरि के हुन्छ, हाम्रो गुरुजनहरूको अनुहार हेर्न मन लाग्दैन, बोली सुन्न मन लाग्दैन, होइन? किन अगुवाहरूले तपाईँलाई वचनको कुराहरू सिकाइराख्नु भएको हुन्छ, अनि त्यो सिकाउँदै गर्दाखेरि तपाईँलाई सांसारिक कुराहरू मन लागिरहेको हुँदाखेरि के हुन्छ, तपाईँलाई त्यो कुराहरू मन पच्दैन, अप्ठ्यारो हुन्छ। अनि के हुन्छ, तपाईँलाई मन लाग्दैन। के जाने मण्डलीमा परमेश्वरको उपस्थिति त हुँदैन, पुलपिटमा गएर सबै मेरो खैरो खन्नुहुन्छ, के जानु, अब सुरु हुँदो रहेछ क्या। तर हामीले हाम्रो अगुवाहरूलाई हामीले आदर गऱ्यौँ भने नि तपाईँलाई र मलाई कहिले पनि अगुवाले के गर्नुहुन्न, खैरो खन्नुहुन्न। मलाई लाग्छ है, मलाई लाग्छ। तर हामी आफ्नै कारणले गर्दा धेरैचोटि हामी के गरेको हुन्छौँ, हामी न्यायकर्ता बनेको हुन्छौँ। हामी यस्तो भएन, उस्तो भएन, यहाँ भएन। म पनि एकचोटि त्यही लेभलमा थिएँ, त्यही लेभलमा गुज्रेको मान्छे हो। यति धेरै कुराहरू बेला बेला त कस्तो हुन्छ भने, होइन अब के गर्ने, सङ्गति नै पो नजाने हो कि, गएपछि कुरै मिल्दैन, होइन कुरै मिल्दैन, अब केही न केही त भइहाल्छ, ऊ फेरि मलाई नै भन्यो, अब सबै कुरो मलाई नै देखेर भन्यो भन्ने जस्तो पनि हुने हुन्छ नि। कतिवटा मण्डली हुँदैन र। जब मैले मेरो आफ्नो हृदयलाई मैले जब परिवर्तन गरेँ, मेरो सोचलाई मैले परिवर्तन गरेँ, मैले मेरो विचारलाई मैले परिवर्तन गरेँ, होइन वचनले भनेको चाहिँ के अरे अगुवाको चाहिँ आदर गर्नुपर्छ होला। कतिजना अगुवाहरूले त्यसो गर्नु होला, तर जसले गर्नुपर्छ, जसले पीडा गर्छ, उसले कसैसँग सुनाउने, तर उसले घुँडामा जानुपर्छ, प्रार्थना गर्नुपर्छ। मेरो चाहिँ सिद्धान्त होइन, मैले सिकाउँदै गरेको, मेरो परिवारलाई भन्दै गरेको, प्रार्थना गरेको, प्रार्थना गरेको, यति नै हो। हामीले गर्न सक्ने भनेको पनि त्यति नै हो। तर मैले के भन्छु भने ठिक छ, जीवनमा कहिले यस्तो कुरा होला कि एक दिन सङ्गति नै नजानु पर्ने होइन, एकछिनको लागि उदाहरणको लागि होइन त सङ्गति नै नआइज भन्ला अगुवाहरूले। तर म के भन्छु भने जाऊ, अगुवाको अनुहार नहेर, तर तिमी बसेर घुँडा टेकेर प्रार्थना गर, प्रार्थना गर्नु। नआऊ भन्दा पनि किन अगुवाले नआऊ भन्दाखेरि किन त्यो मण्डलीमा परमेश्वर उपस्थित हुँदैन र? हुन्छ नि, हामी त परमेश्वरलाई भेट्न जाने। मैले त्यसो भन्दा फेरि अगुवालाई गएर चाहिँ हेर्दै नगर भन्नु खोजेको होइन, मैले उदाहरण दिन खोजेको मात्रै हो। तर त्यस्तो कहिले पनि नहोस् मण्डलीमा, हुन पनि नपरोस् होइन। तर हाम्रो जीवनमा हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो अगुवाहरूको आदर। त्यही कुराहरू भनेको छ तिमोथीको पुस्तकमा। मैले कहीँ पनि भेटाइनँ, फेरि अगुवासँग चाहिँ थरर कामेर चाहिँ बस भनेर मैले कहीँ पनि भेटाइनँ। मैले खोजेँ, धेरै खोजेँ, तर जहाँ पनि भेटेँ आदर, उच्च आदर गर भन्ने नै भेटाएँ मैले। तर परमेश्वरसँग चाहिँ डराओ। किन रहेछ भने परमेश्वर चाहिँ यस्तो प्रेमिलो परमेश्वर हुन्छ मलाई, किनभने आदमलाई बोलाउनु भयो क्या, आदमले परमेश्वरले दिनुभएको त्यो महिमाको कुरै उसले उडाइ पठायो। यसो हेर्दा त नाङ्गै छ, अब के गर्ने होइन? तर त्यस्तो अवस्थामा पनि परमेश्वरले के गर्नुभयो, आदम त कहाँ छस्? हाम्रो परमेश्वर चाहिँ त्यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामी मानिस चाहिँ त्यति प्रेमिलो हुन सक्दैनौँ, सक्छ? अहिले एउटा तपाईँको विरुद्धमा कुरा भयो भने के हुन्छ? तपाईँले सोचेर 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 पुरा तपाईँ ती ढल्ने स्थिति हुन्छ, के गर्ने कसो गर्ने होइन? धेरैचोटि त्यस्तो हुन्छ नि, हुँदैन र? हुन्छ नि, मान्छेको एउटा त्यो हर्ट भएपछि एकदम गाह्रो हुन्छ नि त्यसलाई सम्हाल्नु होइन? तर हाम्रो परमेश्वर त्यस्तो हर्ट हुनुहुन्न, त्यस्तो गर्नुहुन्न। त्यो एकदम त्यो के अरे उहाँ फ्रेन्डली हुने किसिमको परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ यति विशाल हृदय भएको परमेश्वर हुनुहुन्छ नि। जब हामी सोच्दछौँ नि, हामी देख्छौँ उडाउ पुत्रको बारेमा होइन, बाबा चाहिँ परमेश्वर पिता हुनुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको डर मान्नुपर्छ। तर हाम्रो आदरहरू के चाहिँ, हाम्रो आदर जब हामी हाम्रो देखेको हाम्रो अगुवाहरूलाई हामी आदर गर्छौँ नि, हामी नदेखेको परमेश्वरलाई पनि हामी के गर्छौँ, उच्च आदर दिइरहेको हुन्छ। किनकि अगुवाहरू चाहिँ उहाँहरूले हाम्रो निम्ति दिनुभएको गोठालोहरू हुन्।
उहाँ हाम्रो निम्ति शिक्षकहरू हुन्, उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई असल बाटोमा डोर्याउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीलाई उच्च आदर दिन पर्ने कुराहरू छ, डर होइन। त्यसो भन्दैन फेरि ए गुरुहरूको त के के अरे डर मान्नु र होइन, वचन भनेको छ। तर डर भन्दा पनि आदर चाहिँ सुहाउँदो शब्द हो। आदर गर्ने मान्छेले नि जहिले पनि के गर्दैन, अगुवाको विरुद्धमा उफ्री पनि बस्दैन, अगुवाको विरोध पनि कुरा गर्दैन, होइन। उसले प्रार्थना गर्दछ, उसले जहिले पनि मेरो अगुवालाई के गर्नुहोस्, ज्ञान दिनुभएको होस्। मैले अहिले प्रार्थना गर्न सुरु गरेको छु मेरो मण्डलीको पास्टरको लागि, मेरो गुरु अथवा गुरुआमाको लागि म प्रार्थना गर्छु। प्रभु उहाँहरू चाहिँ पवित्र आत्माले भरिनुपर्छ है, उहाँ चाहिँ प्रशस्त गरिकन दान प्रदानले भरिनुपर्छ है, किनकि उहाँको आशिष चाहिँ हामीले प्राप्त गर्ने हो नि त। उहाँको आशिष हुनु भने त्यो आशिष हामीले पनि प्राप्त गर्ने हो नि त। हामीले देख्नुपर्छ उहाँको जीवनमा। एलियाको जीवनमा एलिसाले देख्यो, र तैँले चाहिँ के मान्छे छौ भन्नु, मलाई तपाईँको अभिषिक्तको कति दोब्बर भाग मलाई दिनुहोस्, मलाई चाहिएको छ। किन उसले देख्यो त्यो आवश्यकता। आज तपाईँले मेरो गुरुजनहरू, तपाईँले मेरो पास्टर, एल्डर, डिकनहरू चाहिँ पवित्र आत्माले भरिएको हुनुहोस्। आमेन, आमेन। निदाउनु भयो जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि हामीले हाम्रो गुरुजनहरूको तपाईँले के भनेर प्रार्थना गर्दै हुनुहुन्छ, के भनेर प्रार्थना, मेरो कुरै सुन्दैन, मैले भनेको त ए मन त बङ्गाउँछ, के भन्नु, खै मलाई त के हो के हो सङ्गति जाँदा पनि भन्दै हुनुहुन्छ। या पवित्र आत्मा त्यो मेरो अग्रजहरूलाई, मेरो गुरुजनहरूलाई प्रशस्त आशिषले भर्नुभएको होस्, मोसा जस्तो आशिषले भर्नुहोस्, युसुफ जस्तो आशिषले भर्नुहोस्, दाउद जस्तो आशिषले भर्नुभएको होस् भनेर हामीले प्रार्थना गर्छौँ। छैन? आज तपाईँको निम्ति प्रश्न छ, प्रश्न तपाईँको निम्ति। मैले अहिले मेरो कतिवटा मेरो प्रार्थनाहरू मैले परिवर्तन गर्दै आइरहेको छु। मैले त्यो कुरा बुझ्दैछु क्या। अहिले कुरा बुझ्यो भने चाहिँ के हुन्छ, एकचोटि मैले तपाईँलाई भने, एकचोटि मैले वचनै तपाईँलाई भने, जसले वचन बुझ्छ त्यसले के गर्छ?
फल फलाउँछ।
त्यतिखेर हाम्रो दुईजना दाजुभाइहरूले के कुराहरू पनि गरेर देखाउनु भएको थियो, तपाईँलाई याद छ कि छैन? जब कुरा बुझ्छ नि फल फलाउँछ क्या। त्यो कुरा बुझ्न जरुरी छ तपाईँहरूलाई। त्यो भएर मैले बुझिनँ होला, कतिचोटि मैले कुरा बुझिनँ होला, तर अहिले आएर मैले त्यो कुरालाई बुझ्दैछु। अनि त्यो कारणले गर्दा मेरो प्रार्थना पनि परिवर्तन हुँदैछ। अनि मैले मेरो प्रार्थनालाई परिवर्तन गर्दैछु। मेरो अगुवाको लागि म निरन्तर प्रार्थना गरिरहेको छु, प्रभु तपाईँले पवित्र आत्माको नौवटा वरदानले भर्नुहोस् त, नौवटा फलहरू उहाँको जीवनमा फलोस्। त्यो कुराहरूबाट हामी मण्डली आशिषित हुन्छ, हामी आशिषित हुन्छौँ। अनि त्यो आशिषहरू हाम्रो जीवन हामीले देख्न सुरु गर्छौँ एलिसाले जस्तो। अनि हामी त्यो कुराको चाहना गर्छौँ, अनि हामी पनि त्यो कुराले भरिन्छौँ। किनकि उहाँहरूमा कतिवटा घटी कमी होला, ज्ञानको कमीहरू होला, तर यी सबै कुरालाई फुलफिल गर्ने त प्रभु तपाईँ हुनुहुन्छ। मेरो प्रार्थना है, मेरो प्रार्थना, अहिलेको प्रार्थना। अनि मैले मेरो परिवारलाई त्यही सिकाउँछु, प्रार्थना गर, अगुवाको लागि प्रार्थना गर। मण्डलीमा एउटा अगुवा र असल अगुवा भयो भने, ज्ञानले भरेको अगुवा भयो भने, वरदानले भरेको अगुवा भयो भने मण्डलीमा त्यसै पनि वृद्धि भएर आउँदछ। हामीले कसैलाई दोष लगाइराख्नु पर्दैन। यस कारणले गर्दाखेरि म तब मेरो प्रार्थना चाहिँ मैले त्यसरी परिवर्तन गर्दैछु। आज तपाईँले मेरो प्रार्थना कस्तो किसिमको छ, कसरी हामीले प्रार्थना गर्दैछौँ, अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने परमेश्वर चाहिँ डर चाहिँ परमेश्वरको मान्नुपर्छ, आदर चाहिँ हाम्रो अगुवाहरूलाई उच्च आदर भनेको छ। हेर्नुहोस् त, माथिल्लोमा चाहिँ प्रेम साथ अति उच्च आदर गर, अनि तल्लोमा चाहिँ दोब्बर आदरका योग्य हुन्छन्। हेर्नुहोस् त, आदर मात्रै भनेको त्यहाँनिर डब्बल भनेको छ, दोब्बर। हामीले साधारण आदर होइन, उच्च आदर गर्नुपर्ने कुराहरू छ हाम्रो अग्रजहरूलाई। त्यसले गर्दाखेरि हामी कसरी प्रार्थना गर्दछौँ आज? हामी अगुवाहरूसँग हामी धेरैचोटि हाम्रो के हुन्छ, मन मिलेको हुँदैन, कुरा मिलेको हुँदैन। हामी के गरिरहेको छौँ आज? तपाईँलाई मेरो निम्ति प्रश्न छ। समस्या यहाँ छ, जवानहरूले प्रार्थना गर्न सक्दैन, अनि तिनीहरू के हुन्छ, धेरै अगुवाहरूसँग रिस जस्तो कुराहरू गर्छ।
अगुवाले जे कुरा भन्नुहुन्छ त्यो तपाईँले गर्नु भने चाहिँ आदर हो। यसो नगर्नुहोस् न, हुन्छ, म त्यो कुरा गर्दिनँ। यसले गर्दाखेरि तपाईँहरू मैले सिक्न पर्ने कुरा, तपाईँहरू मैले बचाउन बुझ्न पर्ने कुरा, हामी धेरैचोटि चाहिँ अगुवाहरूसँग यति डराउँछौँ, यति डराउँछौँ, यति डराउँछौँ, सास फेर्दा पनि, सास लिँदा ठुलो सास फेर्दा पनि गुरुबाकै नाम आउँछ है, गुरुबाले सक्नुहुन्छ सास फेर्नु पनि ठुलो हो। यो कुराले चाहिँ हामीलाई कहिले पनि परमेश्वरको उपस्थितिमा लैजाँदैन। परमेश्वरले दिनुभएको चाहिँ मसँग डराऊ, किनकि तिमी मसँग डरायो भने चाहिँ के हुन्छ, तिमीलाई ज्ञान थपिनेछ, बुद्धि थपिनेछ, अनि त्यो बुद्धि र त्यो ज्ञानले तिम्रो त्यो अगुवाको चाहिँ उच्च आदर गर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले मण्डलीमा, इभन तपाईँले यहाँको मण्डलीमा होस्, यहाँ हामी एउटा मण्डलीमा हामी को अगुवा को एउटा साधारण विश्वासी भन्ने हामी छैन, हामी सबैजनासँग उस्तै व्यवहार गरिरहेको हुन्छौँ। तर हामीले सिक्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी एउटा एक किसिमको प्रेम छ, तर त्यसो भन्दैमा हामीले आफ्नो सीमालाई कहिले पनि नाघ्नु हुँदैन। हामीले कसरी आदर गर्नुपर्ने, कसरी एउटा अगुवाले आफ्नो विश्वासीलाई कसरी माया गर्नुपर्ने कुराहरू, कसरी सिकाउनु पर्ने कुराहरू, यी कुराहरू छ। यी कुराहरू बुझ्नु जरुरी छ तपाईँहरूले। मण्डलीमा एक दिन मैले एकजना भाइलाई एउटा कामको जिम्मा दिएको थिएँ। यसो हेरेको फेसबुकमा काम गरिरहेको छ होला भनेको त अर्कै ठाउँमा गइरहेको रहेछ। अनि मैले तुरुन्तै फोन गरेँ, कहाँ छ भनेको, हतार र बतार आएर फेरि काम सुरु गर्नुभयो। मैले त्यसो भन्न खोजेको उहाँले के अरे आदर गर्नुभयो, तर जे काम दिएको त्यो कामलाई हामीले सठिक तरिकाले हामीले समयमा गऱ्यो भने के हुन्छ, फेरि फोन गरेर थर्काउनु पर्ने अवस्था आउँदैन। कहाँ छ हो होइन, एउटा उद्देश्यको लागि काम दिएको हुन्छ भने त्यो कामलाई सिद्ध्याएर हामीले गऱ्यो भने चाहिँ के हुन्छ, अगुवा पनि खुसी हुन्छ, अनि तपाईँलाई पनि के हुँदैन, फेरि गाली चाहिँ नभनौँ होइन, सम्झाउनु अनि फेरि त्यो नेक्स्ट टाइम फेरि तपाईँलाई सम्झाउनु नपरोस् होइन, गर्नुभयो भनेर सम्झाउनु नपरोस् होइन। अब मैले गरिसकेँ अघि नै, म भन म अघि नै गरिसकेँ भन्नुभयो भने ल ठिक छ होइन। कि तपाईँले एउटा केही तपाईँले गर्न सक्नुहुन्छ भनेको क्षमता भएको कारणले जिम्मा दिएको हुन्छ नि होइन। अनि तपाईँ आफैले गर्नुभयो भने त भोलि गएर तपाईँलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि पछि त तपाईँलाई पनि अलिक कस्तो नमिठो लाग्छ, कति भने होला भन्ने हुन्छ। भन्नेलाई पनि कस्तो ए मैले बेकारमा भनेपछि यो भाइलाई, ए दाइलाई, ए गर्दै गर्दैन, त्यो अगुवालाई पनि त्यो एक किसिमको त्यो नमिठो हुन्छ होइन। अनि त्यहाँदेखि त्यो नमिठो नमिठो हुँदा हुँदै चाहिँ के हुन्छ, पछि हुँदा हुँदा के हुन्छ, अलिक धेरै हुँदा के हुन्छ, बोलचालै बन्द हुन्छ। जय मसीह गर्नु भने यता फर्केर जय मसीह भन्छ, अनुहार नदेखाइ क्या, हो कि भन्नुहोस् त। अब त्यस्तो स्थिति हाम्रो मण्डलीमा आउने छैन। आमेन। कि छ? यसो गरेर जय मसीह गर्नु भएको छ? ढोकामा छिर्दै गर्दा यसो यसो लगेर हात लगेर उता छ जय मसीह भनेर गर्नु भएको छ?
छैन, त्यस्तो हुँदैन।
छड्के जय मसीह के? त्यस्तो हुन पनि नपरोस्। तर हामीले एकले अर्कालाई उच्च आदर गर्नुपर्ने अनि एकले अर्कालाई उति नै भातृ स्नेहमा रहनुपर्ने कुरा हो। हामी एकअर्कामा दाजुभाइ हो नि त होइन, एउटा परिवार हो नि त। त्यस कारणले गर्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले एकले अर्कालाई उत्तिकै आदर गर्नुपर्ने आफ्नो अगुवाहरूलाई। जब हामी हाम्रो देखिएको अगुवाहरूलाई आदर गर्छौँ, वचनले भन्छ तिमीले देखेको भाइलाई त प्रेम गर्न सक्दैन भने नदेखेको परमेश्वरलाई तिमीले कसरी प्रेम गर्छौ? तिमीले देखेको अगुवाको त आदर गर्दैन, नदेखेको परमेश्वरको कसरी आदर गर्छौ? त्यो भएकोले गर्दाखेरि तिम्रो अगुवाको चाहिँ उच्च आदर गर अनि परमेश्वरसँग चाहिँ तिमी सधैँ डर, जसले चाहिँ के गर्नुहुन्छ, यस कारण डर कि मान्छेले चाहिँ तिम्रो अगुवाले तिम्रो जीवनमा केही पनि गर्न सक्दैन, तर परमेश्वरले तिम्रो जीवनमा नरक पनि फाल्न सक्नुहुन्छ अनि स्वर्ग पनि लैजान सक्नुहुन्छ। त्यस कारणले त्यो डर चाहिँ त्यसको राख। परमेश्वरले मलाई के गर्न सक्नुहुन्छ, नरकमा फाल्नु पनि सक्नुहुन्छ, स्वर्गलाई लैजानु सक्नुहुन्छ। अनि अगुवाले चाहिँ त्यो कुरा गर्न सक्दैन। मैले तपाईँलाई स्वर्ग लानु पनि सक्दिनँ, नरक फाल्न पनि सक्दिनँ, तर म तपाईँलाई एउटा असल बाटो सिकाउन सक्छु। त्यस कारणले गर्दाखेरि उच्च आदर चाहिँ असल बाटो देखाउनु भएको उच्च आदर चाहिँ हामीले केलाई गर्नुपर्छ, अगुवाको गर्नुपर्छ। अनि तपाईँले मैले जब उच्च आदर अगुवाको गर्छ अनि त्यो आदर चाहिँ परमेश्वरको योजना अनुसार परमेश्वरलाई अझै उच्च आदर गर्दछ। त्यस कारणले गर्दाखेरि अगुवाको आदर अनि परमेश्वरको डरमा हामी जिउन पर्दछ। अनि यही कुरा नबुझ्दाखेरि चाहिँ मण्डलीमा समस्या भएको देखेको क्या। म नेपालको जाँदाखेरि धेरैवटा मण्डलीमा जाने मौका हुन्छ, अनि त्यही हुन्छ, त्यो एकदम गाह्रो क्या भने नि, लामो सास लिन पनि समस्या क्या। अनि त्यस्तो कुरा नहोस्, तर हामीले बुझ्न पर्ने कुरा हामीले हाम्रो मण्डलीलाई पनि हामीले सिकाउन पर्ने कुराहरू छ। अनि यो कुराहरूको मैले प्रार्थना गर्ने एकदम गाह्रो हो मलाई वचन तयार गर्नुलाई पनि, तर पनि परमेश्वरमा त्यो कुरा दिनुभयो। अनि हामीले परमेश्वरको डर अनि हाम्रो अगुवाको उच्च आदर है। अब तपाईँले कसरी गर्नुहुन्छ तपाईँको अगुवालाई? तपाईँहरूसँग यहाँ हाम्रो मण्डलीमा पनि अहिले हामीसँग अगुवाहरू हुनुहुन्छ, यहाँभन्दा तपाईँले आफ्नो नेपालमा जानुहुन्छ, त्यहाँ पनि तपाईँको अगुवाहरू हुनुहुन्छ, मेरो पनि एउटा मभन्दा माथि अगुवाहरू हुनुहुन्छ। मैले कसरी उहाँलाई उच्च आदर गर्न सक्छु? मेरो प्रश्न आज मेरो चिन्ताको विषय थियो। पुरानो कुरा छोडिदिनु, तर अबको दिनमा मैले कसरी उहाँलाई उच्च आदर गर्न सक्छु, कसरी म उहाँलाई के गर्न सक्छु, परमेश्वरले भन्नुभएको आदर म उहाँलाई दिन सक्छु, त्यही कुरा मेरो प्रश्न हुन्छ। अनि त्यही भएर मेरो प्रार्थना मैले बदली गरेको छु। मेरो प्रार्थना चाहिँ मेरो अगुवाको लागि सधैँ हुन्छ। उहाँलाई म एलिसाको जस्तो, एलियाको जस्तो वरदानहरू दिनुहोस् प्रभु। आत्माको नौवटा वरदानहरू खाँचो छ नि मण्डलीमा। त्यो कुराको लागि प्रार्थना गर्नुभएको छ। कति हामी प्रार्थना गर्दछौँ? प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ, मलाई त्यो दिनुहोस्, मलाई यो दिनुहोस्, फल्नालाई त्यो दिनुहोस्। आमेन। मण्डलीको लागि कति प्रार्थना, हामी मण्डली समाज, मण्डलीको लागि, मण्डलीको अगुवाको लागि, हाम्रो प्रार्थना समितिमा पनि मण्डलीको लागि भनिकन धेरैवटा विषयहरू छ। हामी एउटा अगुवाहरू हामी ज्ञानले भर्यौँ भने मात्रै तपाईँहरूलाई असल ज्ञानमा हामी डोर्याउन सक्छौँ। हामी ज्योतिमा भयो भने तपाईँलाई हामी ज्योतिमा हेर्न सक्छौँ। अन्धाले अन्धालाई डोर्याउन सक्दैन भन्छ नि। हामी अन्धकारमै भयो भने चाहिँ मण्डलीलाई हामी के गर्न सक्दैनौँ, सही बाटोमा हिँड्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अगुवाहरूको निम्ति प्रार्थनाको धेरै खाँचो छ, धेरै खाँचो छ अगुवाहरूको लागि। पास्टरको एल्डर डिकनहरू हुनुहुन्छ, जवानको लिडरहरू हुनुहुन्छ। कतिचोटि तपाईँलाई कतिवटा कुरा भन्छ होला, तपाईँको मनमा कस्तो आउँछ, के भनेको होला, हामीलाई पनि थाहा छ नि, होइन, तर केही कुरा देखेर नि उहाँले भन्नुभयो भन्छ। तर तपाईँले दिक्क लगाएर बरु सङ्गति नमिले हुन्छ भन्ने किसिमको सोच कहिले पनि पाल्नु हुँदैन। हामी हाम्रो भोलिको तपाईँ पनि अगुवा हुनुहुन्छ। जब तपाईँ अगुवा हुनुहुन्छ नि, तपाईँले त्यही तपाईँले जुन कुरा गर्नुभएको छ त्यही कुरा तपाईँले के गर्नुहुन्छ, पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मण्डलीको अगुवाको लागि धेरै प्रार्थना गर्नुहोस्, धेरै खाँचो छ। तपाईँको नेपालको मण्डलीको अगुवा, यहाँको मण्डलीको अगुवाको लागि धेरै प्रार्थना खाँचो छ, प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना।